मैले अघि भनेको थिएँ, मानव समाजको विकासको प्रक्रिया तिनवटा फेनोमेनन भएर अगाडि बढेको छ भनेर मार्क्सिस्ट अथोरिटीले भन्नुभएको छ अहिलेसम्म। क्लास स्ट्रगल होइन, वर्ग सङ्घर्ष, प्रकृतिसँग सङ्घर्ष र वैज्ञानिक प्रयोगहरूको प्रक्रियाद्वारा यो मानव समाज अगाडि बढिरहेको छ। मैले अघि के जोड दिएको थिएँ भने चौथो पनि जोड्नु जरुरी छ भनेको थिएँ, त्यो आत्मसङ्घर्षको प्रक्रिया, आत्मरूपान्तरणको प्रक्रिया। अनि मैले यससँग के भन्छु तपाईँलाई, मार्क्सवाद भनेको त्यो होइन जो पहिलाका गुरुहरूले भने। मार्क्सवाद भनेको जो समाज परिवर्तनको लागि आज हाम्रो वैज्ञानिक चेतले सही ठहरेका छ, त्यो चाहिँ मार्क्सवाद। मार्क्सले पूर्वीय ज्ञान चिन्तनमा प्रवेशै गर्न पाउनु भयो नि त। मार्क्सले प्रवेश गरे हुनाले हामी प्रवेश गर्न पाउन्न त मार्क्सिस्ट होस् भनेर म त्यस्तो मार्क्सवादी चेला होइन। I am not. कुरो के हो भने हाम्रो पूर्वीय दर्शन चिन्तन संस्कृतिमा यति ठुलो वैज्ञानिक ज्ञान भण्डार छ जसलाई अहिले पश्चिमा वैज्ञानिकहरूले अत्यन्तै गम्भीर अनुसन्धान गरेर अपनाइरहेका छन् र थुप्रै थुप्रै रिसर्च गरिरहेका छन् र आफ्नो समाजमा त्यो विस्तार गर्न प्रयत्न गरिरहेका छन्। त्यसमध्ये एउटा के हो भने यो मेडिटेसन र योगा। तपाईँहरूले चाहिँ मैले अहिले गृह मन्त्रालयमा गइसकेपछि त्यस पछाडि पनि ठुलो योगा र मेडिटेसनको अभियानहरू चलाइराखेको छु, देख्नुभयो होला। मैले गृह मन्त्रालयमा गएर शिविर गराएँ, योगा र मेडिटेसनको शिविर गराएँ सारा पुलिसहरूलाई, कर्मचारीहरूलाई, सबलाई, र सर्कुलर जारी गरेँ। अफिस आएपछि पहिला ध्यान, त्यसपछि काम भनेर सर्कुलरै। अहिले मैले सुने इन्डियातिर सबैतिर कहीँ पनि छैन, विश्वमा पहिलो हो सर्कुलरै जारी गरेको थियो। कुरो के हो भने एउटा साइन्स हामीले मिस गरेका छौँ। हामीले अहिले जो मोडर्न साइन्सले डिल गरिरहेछ त्यो चाहिँ हाम्रो ज्ञानेन्द्रियहरूले डिल गरिरहेको मेटेरियल वर्ल्ड हो, कुरो छैन। मेटेरियल वर्ल्डलाई हाम्रो आँखा, हाम्रो नाक, हाम्रो कान, हाम्रो छाला होइन, यो सबै हाम्रो ब्रेन जो छ, यसले चाहिँ अहिले जो डिल गरिराखेको छ यसले चाहिँ मेटेरियल वर्ल्डलाई डिल गरिराखेको छ। तर अर्को संसारमा हाम्रो ध्यान गएन, तर हाम्रा पूर्वीय चिन्तकहरूले ध्यान दिए। त्यो के हो भने हाम्रो आफ्नो संसार, आफूभित्रको संसार। त्यो आफूभित्रको संसारलाई हेर्ने, बुझ्ने र फेर्ने विज्ञान चाहिँ पूर्वीय चिन्तकहरूले दिएको छ, ऋषिमुनिहरूले दिएको छ। That is yoga and meditation. It is a pure and pure scientific phenomenon, science हो यो, होइन। यो तपाईँहरूलाई म अर्को क्लास ल्याउँला एउटा सन्दर्भ पऱ्यो भने, यो किन यो विश्वभरि अहिले चाहिँ व्यापक खोजी हुँदैछ। विशेष त फिजिसिस्टहरू अहिले के आएपछि ज्ञानका सत्यमा पुग्ने दुईटा बाटो, एउटा बाटो चाहिँ इम्पिरिकल मोडर्न साइन्स, तथ्य प्रमाण फेरि रेप्लिकेट गर्ने, फेरि तथ्य प्रमाण त्यही निष्कर्ष निकाल्ने, एउटा चाहिँ इम्पिरिकल बाटो, अर्को चाहिँ एक्सपिरियन्सियल बाटो। अहिले मोडर्न साइन्सले अपनाएको बाटो चाहिँ इम्पिरिकल बाटो हो। हाम्रो इस्टर्न फिलोसफर थिङ्कर योगीहरूले अपनाएको बाटो चाहिँ एक्सपिरियन्सियल बाटो हो। त्यो बाटो पनि निष्कर्ष निकाल्ने उनीहरूले। त्यो निष्कर्ष चाहिँ अहिले फिजिसिस्टहरू के भन्दैछन् भने थुप्रो किताबहरू छन् अहिले साइन्टिस्टहरूले लेखेको किताबहरू, विशेष त फिजिसिस्टहरूले लेखेको किताबहरू, नोबल प्राइज उनीहरूले लेखेको किताबहरू, कि हामीले मोडर्न साइन्सले बिस्तारै बिस्तारै इम्पिरिकल बाटोबाट इस्टर्न फिलोसफर्स र योगीहरूले जुन एक्सपिरियन्सियल बाटोबाट निष्कर्ष निकाले, बिस्तारै हाम्रो मोडर्न साइन्स त्यहाँ पुग्दैछ, ट्रुथको नजिक भन्दैछ। हामी चाहिँ मार्क्स के भन्न चाहन्छौँ, मार्क्सवाद भनेको सत्य के भन्नुहुन्छ भने मार्क्सले के भनेको थियो? मार्क्सले एक ठाउँमा भनिदिनु भयो धर्म अफिम हो, यो धर्मसँग सम्बन्धित छैन। बुद्ध त झन् एक नम्बरको धर्म विरोधी। मार्क्सिस्ट डायलेक्टिक्स र बुद्धको चाहिँ जो शिक्षा छ धेरै ठाउँमा समान छ। चारवटा कुरा मात्रै भन्न चाहन्छु। बुद्ध के भन्नुहुन्छ भने no liberator in the world, अरू कुनै आफूभन्दा बाहिर मुक्तिदाता छैन, ईश्वर छैन। दोस्रो युनिटी अफ अपोजिट्स, विपरीतहरूको एकत्वमा छ जीवन समाज। तेस्रो कुनै पनि कुरा थिर स्थायी हुँदैन, परिवर्तनशील छ। चौथो इन्टरकनेक्टेडनेस, कुनै कुरा निरपेक्ष हुँदैन, सबै कुरा समग्रमा अन्तर सम्बन्धित छन् भन्ने बुद्धका शिक्षाहरू हुन्। मार्क्सिस्ट डायलेक्टिक्स यही कुरामा आधारित छ। भनेपछि मार्क्सले भन्दैन भनिहाले हामीले दिएको विज्ञान चाहिँ छोडौँ, कसरी सम्भव छ? हामीसँगको विज्ञानलाई छोडौँ? यो पाटोलाई त जोड्नै पर्छ। र जहाँसम्म त्यही सन्दर्भमा मैले अहिले ऋषिमुनिहरूलाई भेटेको छु, योगीहरूलाई भेटेको छु, के छ तपाईँहरूको चाहिँ वैज्ञानिक कुराहरू छ ल्याउनुहोस् भनेर भनेको छु। त्यसै क्रममा म एकजना चाहिँ बर्मिज एउटा मङ्क आउनुभएको थियो, बर्मिज म्यानमारको मङ्क यहाँ हाम्रो चाहिँ सिन्धुपाल्चोकको एउटा जिल्लामा चाहिँ शिविरहरू ठुलो चलाएर बस्नु भएको छ भन्ने थाहा भयो। र त्यहाँ बुद्धिस्टहरू लुम्बिनीबाट आएर मलाई के भन्नुभयो लुम्बिनी विकास प्रतिष्ठानका साथीहरूले भने भिसाको ठुलो प्रब्लम पर्यो, उहाँको कोर्सै पुरा नहुने भयो भनेर भन्यो। अनि उहाँ कस्तो मान्छे हो र भनेको इन्लाइटेन्ट मङ्क, बोधि प्राप्त भन्ने थाहा छ तपाईँहरूलाई, त्यस कारणले त हाम्रो समस्या छ। हामी बुद्ध बुद्ध भन्छौँ, बुद्ध बर्न इन नेपाल, ओ प्रचार प्रसार, बुद्धको देश भन्छौँ। अनि बुद्ध भने के यति वर्ष चुप्प लाएर बसेर ढ्याके जिउ लिएर शान्ति शान्ति भनेर बुद्ध भयो र? मलाई त के लाग्छ भने विशेष त हाम्रो कम्युनिस्ट र सोसियलिस्ट भनेर नयाँ यो भौतिकवादी युवाहरूले चाहिँ के भन्छ, बुद्ध यहाँ आएर भिक्षान्दै भन्न आइपुग्यो भने साले ढ्याके जिउ, यत्रो छाला छ, यत्रो हाडमासुको जिउ छ, कमाएर नखाएर भिक्षा माग्न आउँछस् भनेर ढुङ्गाले हिर्काउँछ। बुझे पो? त्यस कारणले त्यो इन्लाइटेनमेन्टको एउटा प्रोसेस छ मेडिटेसनको भित्रबाट गएपछि। हरेक मान्छेमा इन्लाइटेनमेन्टको पोसिबिलिटी अन्तर्निहित छ। त इन्लाइटेनमेन्टको ठाउँमा पुग्नलाई it takes time मात्रै होइन, परिस्थिति, उसको आफ्नो तपस्या यसमा भर पर्छ। त्यस कारणले त्यो भिक्षु चाहिँ कस्तो परेछ त म भेट्न गएको भिक्षु, ऊ इन्लाइटेन्ड भिक्षु परेछ। 91 वर्षको मान्छे, नेपालमै बस्छु र मर्छु भन्छ, आफ्नो देशमा होइन, यहाँ बुद्धको देशमा भन्छ। र मेरो शिविरै सञ्चालन गर्न अहिले म बस्न नदिए पनि मसँग भिसा छैन भन्छ। अनि मेरो चाहिँ सम्पूर्ण रूपमा म समर्पित भएँ, खुट्टामै ढोगेँ मैले। ढोग्ने भने के हो? आदर होइन। बुद्धहरू त ईश्वरै मान्दैनन्, ईश्वरको कुरा गर्ने हो भने त ईश्वर छैन, मूर्ति पूजा नगर भन्ने हो। ईश्वर भएर गरे त होइन नि। ईश्वर रचनाकर्ता र सञ्चालनकर्ता ईश्वरको विधि विधान धर्म यो म मान्दिनँ। तर योगा र meditation, spirituality pure and pure scientific phenomenon हो। यो मार्क्सिस्ट र सोसियलिस्ट मुभमेन्टले जोड्नै पर्छ, नत्र यो अपुरो हुन्छ भन्ने मेरो विश्वास छ। मेरो पितालाई ढोक्थेँ, आमालाई ढोक्थेँ, दाईलाई अहिले पनि ढोक्छु होइन, मेरो आदरणीय अरू ठुलबुवाहरूलाई ढोक्छु होइन। अनि त्यो आदर गर्दाखेरि उनीहरूभन्दा माथि जो बोधि प्राप्त गरेको मान्छे 91 वर्षको मान्छे छ, शारीरिक रूपले पनि त्यो तन्दुरुस्त छैन, नेपालमा बसेर मर्न चाहन्छु भन्छ र यहाँ शिविर चलाइरहेको छ, त्यसमाथि म समर्पण नगरौँ? I am right, absolutely right.